नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरू, देश सङ्घात्मक संरचनामा गइसकेको छ। सङ्घीयतामा गएको भनिए पनि त्यसका लागि आवश्यक कानुनहरू हुन सकेका छैनन्, पुरा बनाउन सकिएको छैन। खास गरी संविधान कार्यान्वयनका लागि तीनटा निर्वाचन, 16 महिनामा तीनटा निर्वाचन गर्नु बाध्यता जस्तै बनेको छ। त्योसँगै आवश्यक कानुन निर्वाचन आयोगले मागेको धेरै समय भइसक्यो, त्यसतर्फ सरकारको ध्यान आकर्षण हुन सकेको छैन। देश संरचनामा गइसकेपछि प्रशासनिक पुनर्संरचना कस्तो हुनुपर्छ, कार्यक्रम 6 प्रश्नमा आज यो विषयमा चर्चा गर्नेछौँ। हामीसँग लोकसेवा आयोगका अध्यक्ष उमेशप्रसाद मैनाली हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले भने सङ्घीयता कार्यान्वयन गर्न पर्नेछ, त्यो बाध्यता नै छ, निर्वाचन गराउनै पर्नेछ। त्योसँगै सङ्घीयता कार्यान्वयन गर्नका लागि जुन स्पिडमा हामी जाँदैछौँ केही पनि काम भएको देखिँदैन। आज हामी तपाईँसँग बसेर चर्चा गर्नेछौँ कि प्रशासनिक पुनर्संरचनामा के के काम भइरहेका छन्, लोकसेवा आयोगको भूमिका के रहन्छ,
ठिकै प्रश्न गर्नुभयो। दुईटा कुराहरूले असर पारिरहेको छ। तीनवटा चुनाव 74 माघसम्ममा गरिसक्नुपर्ने छ, अन्यथा राजनीतिक सङ्कट भोग्नुपर्ने अवस्था आउँछ। त्यसको लागि पहिलो कुरो प्रशासनिक तयारी के छ र अर्को कुरो राजनीतिक सहमति बन्यो बनेन भन्ने कुराहरू। जहाँसम्म छ, बार बार निर्वाचन आयोग जसको संवैधानिक भूमिका छ निर्वाचन गराउने, उसले भनिरहेको छ मलाई यति महिना अगाडि कानुनहरू चाहिन्छ, उपलब्ध गराउनुपर्छ, त्यो नै हुन सकेको अवस्था छैन।
उपलब्ध गरा।
त्यसैले गर्दा यो अन्यलतिर गइरहेको स्थिति छ भने जहाँसम्म प्रशासनिक कुरोहरू छ, प्रशासनिक पुनर्संरचनाको कामको लागि यहाँहरूले सुन्नुभयो होला, अस्तिको दिन मात्रै प्रधानमन्त्रीज्यूले एउटा चिन्ता व्यक्त गर्नुभयो र सबैलाई निर्देशन दिनुभयो यो कसरी चाहिँ यो पुनर्संरचना गर्ने हो, त्यसको खाका चाँडो तयार गर्नु पर्यो। यसको लागि नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा एउटा समिति छ र त्यो समितिले विभिन्न थिमेटिक एरियाहरूमा सहसचिव लेभलका कर्मचारीहरूलाई लगाइरहेको देखिन्छ काम। तर त्यो कस्तो छ भने खालि सङ्घ र प्रदेशका कार्यविभाजनहरू कस्तो हुनेमा मात्रै अहिलेसम्म सीमित भएको देखिन्छ। त्यसले अब सङ्घका यो चाहिँ के के कामहरू हुने, अहिले केन्द्रले गरिरहेको काम र सङ्घले केन्द्रले के के काम गर्ने भन्नेमा मात्रै सीमित भएको देखिन्छ मेरो बुझाइमा। त्यस कारणले गर्दा त्यतिले पुग्दैन। उहाँहरूले एउटा यो अहिले भएका कर्मचारीहरूलाई प्रदेशमा समायोजन गर्ने कुराहरू छ। त्यो समायोजन गर्नेको एउटा विधेयक तयार भएको छ, त्यो विधेयक पनि पास भइसकेको अवस्था छैन। र फेरि त्यो विधेयकमा यस्ता प्रावधानहरू छन् जसले गर्दा अहिले भएको प्रशासनिक संरचनामा रहेका, अहिले केन्द्रीय प्रशासनिक संरचनामा रहेका जनशक्तिहरूलाई तल समायोजन गर्न गाह्रो हुन्छ अहिलेकै त्यही पास हुने हो भने, किनभने त्यहाँ यस्तो प्रावधानहरू छ, चित्त नबुझ्नेले प्रशासकीय अदालत जान पाउने। यो यस्तो इमर्जेन्सीको कुराहरू हो। एउटा राज्यले यो सामान्य व्यवस्था परिवर्तन मात्रै होइन, राज्य पुनर्संरचना भएको अवस्था हो। यो अवस्थामा त्यो छुट दिने हो भने अदालत धाउने, अदालतबाट निर्क्योल हुनुपर्ने भयो भने यहाँ कर्मचारीहरू त्यतैतिर लाग्ने र खटिएको ठाउँमा नजाने रोग आउँछ। त्यसो भएको हुनाले चिन्ताको कुरो त के हो भने प्रशासनिक पुनर्संरचना गर्ने धेरैवटा मोडालिटीहरू छन्। त्यो मोडालिटीहरूमध्ये संविधान निर्माण गर्दा हामीले विविधताको मोडालिटी भन्छौँ हामी। त्यो भनेको के भने अब तिनवटा लेयरको सरकारले आफआफ्नो कर्मचारी तन्त्र बनाउँछ, आफआफ्ना सार्वजनिक सेवाहरू बनाउँछ र त्यसो भएको हुनाले त्यो सेवा नबनेसम्म मात्रै केन्द्रले समायोजन गरिदिने हो अहिले संविधानको व्यवस्था अनुसार। त्यसैले मलाई के लाग्छ भने यसको तयारी जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा प्रशासनिक रूपमा पनि हुन सकेन र राजनीतिक स्तरमा पनि हिजो मात्रै अब विभिन्न संवैधानिक जटिलताहरू, असहमति जनाउने पक्षहरूलाई सहमतिमा ल्याउनलाई के गर्ने भनेर हिजो मात्रै पनि तीन दलको बैठक बसेको देखिन्छ र त्यसबाट कुनै निर्कुलमा पुगेको देखिँदैन। त्यसैले यो चिन्ता स्वाभाविक हो। यो हामीले तीनवटा चुनाव गराउनु पर्ने र त्यो चुनाव पनि एउटा त्यो हाम्रो मौसमको कारणले, मौसमको प्रतिकूलताको कारणले हामी बर्खामा पनि गर्न सक्ने, हिउँदका पनि केही महिना गर्न सक्ने, यी अवस्थाहरूले गर्दा यो घर्किन लागेको देखिन्छ।
यसमा खास गरी प्रशासनिक पुनर्संरचनामा लोकसेवा आयोगको भूमिका र सरकारले तपाईँसँग राय लिने, आयोगसँग राय लिने हुन्छ कि के हुन्छ?
यसो छ, अब प्रशासनिक पुनर्संरचनाको काम सरकारले गर्ने हो। हामीहरूले भनेको त्यो बन्ने सेवा शर्त सम्बन्धी कानुनहरूमा हामीले परामर्श दिने हो र सेवा शर्त सम्बन्धी कानुन चाहिँ जस्तो सङ्घीय निजामती सेवा भयो, सङ्घीय अन्य सेवाहरूका ऐनहरू भए र त्यस्तै गरी प्रदेश लोकसेवा आयोग गठन गर्दाखेरि प्रदेश लोकसेवा आयोगकोले अवलम्बन गर्नुपर्ने सिद्धान्त र मान्यताहरू र आधारहरू के के हुन् त्यो चाहिँ सङ्घीय कानुन अनुसार व्यवस्थित गर्ने भनेको छ। यस्ता ऐनहरू बनाउँदा लोकसेवा आयोगको परामर्श जरुरी हुन्छ। त्यो अहिलेसम्म हामी कहाँ आइपुगिसकेको अवस्था छैन। तैपनि लोकसेवा आयोगले चाहिँ आफ्नै खालको तयारी छ र आफ्नै खालको ऐनहरू तर्जुमा गरेर लोकसेवा आयोगको नयाँ संवैधानिक भूमिका अनुसारको ऐन चाहिँ नै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मार्फत संसदमा पुगिसकेको अवस्था छ। हाम्रो आफ्नो काम चाहिँ हामी धेरै अगाडि गइसकेका छौँ।
एक त तपाईँले भन्नुभयो हाम्रो स्पिड, त्यो संविधान कार्यान्वयन गर्नका लागि प्रशासनिक पुनर्संरचना होस्, निर्वाचन होस्, त्यो स्पिड नै स्पिड। त्यसमाथि यदि कर्मचारीहरूलाई भोलि सङ्घात्मक सङ्घीयतामा प्रदेशहरूमा खटाइयो भने प्रशासनिक अदालत जाने बाटो छुट दिएको छ, अनि त्यो धारा त निलम्बन गर्नुपर्छ र कमसेकम एटलिस्ट केही समय
होइन, अहिलेसम्म ऐन बनिसकेको छैन। ठिक प्रश्न गर्नुभयो। मैले चिन्ता के व्यक्त गरेको भने यदि यसरी अदालतमा मुद्दा मामिला गर्ने छुट दिने हो भने सबै त्यतैतिर गएर बस्न चाहँदैन।
को जाने कर्मचारीहरू खटाएको ठाउँमा
पहिलो कुरो यो अहिलेको अवस्था भनेको एउटा बुझिदिनु पर्ने, राजनेताहरूले राजनीतिज्ञहरूले पनि बुझ्नुपर्ने र प्रशासकहरूले पनि बुझ्नुपर्ने के भने यो फायर ब्रिगेड शैली भन्छौँ क्या, दमकल शैली भन्छौँ हामी। जब आगो लागेपछि आगो निभाउन जुन किसिमले जनशक्ति खटिन्छ नि, त्यही किसिमले राज्य संयन्त्रहरू लाग्नुपर्छ, फायर ब्रिगेड स्टाइल।
जहाँ पठायो त्यहाँ जान पर्यो कर्मचारी।
अनि काम पनि त्यही किसिमले, त्यही रातारात फायर ब्रिगेड स्टाइल। यो नियमित यो रुटिन, रुल्स एन्ड रुटिन भन्छौँ हामी। पहिलेका जे चलेको छ त्यही गर्ने, त्योबाट त यस्तो चिज त सम्भवै हुँदैन। पहिलोचोटि 7 सालपछि नेपालको प्रशासनिक संयन्त्र नयाँ रूपमा रूपान्तरित हुँदैछ। 7 साल अगाडि जुन राणाकालीन कार्यालयहरू खारेज भएर मन्त्रालयहरू गठन भए, त्यो बेलामा एउटा ठुलो चेन्ज आएको थियो भने अहिले यो व्यवस्था परिवर्तन मात्रै होइन, यो राज्य एकात्मक राज्य नै सङ्घात्मक ढाँचामा गएको बेलामा यसका संरचना नै अलग हुने भए, यसका अथोरिटी रिलेसन तल र माथिको सम्बन्ध नै फरक हुने भयो। त्यसकारण कर्मचारीहरू पनि अब विभिन्न ठाउँमा बाँडिने भए तिनवटा सरकारका लेयरहरूमा। त्यसै हुनाले पहिलोचोटि यो कर्मचारी तन्त्रले ठुलो परिवर्तन चाहिँ तिर जाँदैछ। कर्मचारी तन्त्र
यो मौका पनि होइन कर्मचारीहरूका लागि।
साह्रै ठुलो अपर्च्युनिटी हो। यसलाई अपर्च्युनिटीको रूपमा लिने हो भने यसलाई कुन रूपमा लिने, यसलाई अपर्च्युनिटीको रूपमा लिने हो भने हामी जिरोबाट सुरु गर्दैछौँ। हामी अब हाम्रा सङ्घीय ढाँचा अनुसार प्रदेश र स्थानीय सरकारका ढाँचाहरू र केन्द्रमा बन्ने केन्द्रीय सरकारको ढाँचा र संरचनाहरू हामी नयाँ डिसमेन्टल गरेर नयाँ बनाउँदैछौँ। त्यो नयाँ बनाउँदाखेरि नै हो सङ्गठनका नयाँ नियमहरू, आधुनिक यो वैज्ञानिक संरचनाहरू निर्माण गर्ने र नयाँ अवधारणा अहिले जुन चलेको छ संसारमा जहाँ नवीन अवधारणाहरू आएका छन् प्रशासनका, ती अवधारणाहरू एप्लाई गर्ने अवसर यही हो। त्यसकारण त्यो सम्भावनालाई चाहिँ लिएर हामीले यसलाई अवसरको रूपमा लिन सक्यौँ भने धेरै फाइदा पनि हुन्छ।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, डाक्टर कर्मचारीहरू उपसचिवभन्दा माथि त काठमाडौँ बाहिर जान नै खोज्दैनन्, छोराछोरी पढाउनका लागि भयो भने काठमाडौँमा सहर केन्द्रित हुन्छन्, सहरमा सुविधा हुन्छ भनेर।
ठिकै भन्नुभयो। अहिलेसम्म यहाँलाई एउटा सन्दर्भ मात्रै भनौँ, प्रशासनिक संयन्त्रको नेतृत्व गर्ने मुख्य सचिव जस्तो एउटा सबभन्दा माथिल्लो पद पनि, त्यो पदमा पुग्ने व्यक्तिहरू पनि अधिकांश त जिल्लै देखेका छैनन्, जिल्लामा कामै गरिरहेका थिएनन्। अहिलेको मुख्य सचिवले गर्नुभएको छ बेग्लै कुरो होइन, विमल कोइराला, डाक्टर विमल कोइरालाले गर्नुभएको थियो बेग्लै कुरो, तर अधिकांशले जिल्लै नदेखेकाहरूले प्रशासनिक नेतृत्व गरे भने उहाँहरूको अनुभव, उहाँहरूको होराइजन जुन त्यो जिल्ला तल बस्ने कर्मचारीले गर्ने कठिनाइहरू कसरी थाहा हुन्छ। त्यस कारणले गर्दा कोही जानै खोज्छ। अहिले पनि त्यही समस्या छ। तर यहाँहरूले अहिले सोच्नुभयो भने कोही व्यक्तिलाई गभर्मेन्टले अब रिजनल एडमिनिस्ट्रेटिभ जस्तो महत्त्वपूर्ण पदमा खटायो भने उसले एक महिना पनि बस्न चाहँदैन। अरू पदमा त छोडिदिउँ,
तपाईँ पनि पूर्व प्रशासक, लामो समय गृह मन्त्रालयमै काम गर्नुभयो, कुन कुन जिल्ला बस्नु भएको छ?
ममा हाम्रो पालामा अहिलेको जस्तो प्रशासन थिएन। मेरो पहिलो पोस्टिङ नै जुम्ला भएको थियो, कर्णाली अञ्चल। जुन बेलामा जुम्लामा अहिलेको जस्तो फेसिलिटी पनि थिएन, हामी तरकारी खान पनि पाइँदैन थियो, होइन, सिमी आलु।
अहिले त सडक सञ्जालमा जुम्ला छ, कर्णाली छ।
अहिले त सडक सञ्जाल मात्रै होइन, त्यो पछि चाहिँ अब यो मैले कुरा गरेको 38 सालको हो, जुन बेला म प्रवेश भर्खर गरेको थिएँ, त्यो बेला पनि म जुम्लामा गएर काम गरेको हो। र हामी अहिलेको जस्तो होइन, 2 वर्ष ढुक्कै त्यहाँको हिउँ खाएर बसिया हो। त्यो बेलामा हाकिमहरूले काठमाडौँ आउन दिने अनुमति दिने भनेको ठुलो कुरो हुन्थ्यो। अब अहिले अनुशासनै छैन। त्यस कारण कन्स्ट्रक्टिभ डिसिप्लिन त्यो बेलामा थियो, रचनात्मक अनुशासन भन्छौँ हामी। अनुशासन भने उसलाई चाकरी गर्ने होइन, तर काम गराउनुको लागि जुन अनुशासन आवश्यक हुन्छ त्यो। त्यसैले मैले धेरै जिल्ला काम गरेँ। मैले एउटा दुर्गम जिल्लाको कुरा गरेँ, त्यसपछि म बर्दियाको सिडिओ भएँ, म पोखराको क्षेत्रीय प्रशासक भएँ, र मैले नघुमेको कुनै जिल्ला छैन।
मैले यहाँलाई यहाँ मार्फत जानकारी गराएको, मैले नघुमेको कुनै जिल्ला छैन। त्यस कारणले गर्दा
यस संवादलाई जारी राखौँला। दर्शकहरू, सङ्घात्मक संरचनामा प्रशासनिक पुनर्संरचना कस्तो हुनुपर्छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। हामीसँग लोकसेवा आयोगका अध्यक्ष उमेशप्रसाद मैनाली हुनुहुन्छ। एकैछिन ब्रेकपछि हामी चर्चा गर्नेछौँ कि दुर्गम पहाडी जिल्लामा ब्ल्याकबोर्ड नहुने स्कुलका विद्यार्थी र काठमाडौँका राम्रा भनिँदा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू बीचको कम्पिटिसन सधैँ बराबरी हुन्छ। एकैछिन ब्रेक। स्वागत छ दर्शकहरू, कार्यक्रम छ प्रश्नमा हामीसँग लोकसेवा आयोगका अध्यक्ष उमेशप्रसाद मैनाली हुनुहुन्छ। सरलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ भन्दै हुनुहुन्छ तपाईँ लोकसेवा आयोगको अध्यक्ष अनि तपाईँ पूर्व प्रशासक पनि, तपाईँ पदमा छँदाखेरि सबै देश घुम्नुभयो। मैले सोध्न खोजेको प्रश्न यो कि त्यो जुम्लामा कालोपाती त्यो ब्ल्याकबोर्ड नहुने विद्यार्थी जहाँ समयमा पुस्तक पाइँदैन, पुस्तक पुग्दैनन्, त्यस्ता विद्यार्थीसँग काठमाडौँका सबै त्यो बोर्डिङ स्कुलमा हुने आयोगले त लिने त्यही हो, सरकारी सेवामा लिने त, अनि कसरी कम्पिटिसन हुन्छ त्यो ब्ल्याकबोर्ड नहुने विद्यार्थी?
ठिकै भन्नुभयो। अहिले हामीहरूलाई दुई थरी चिन्ताहरू थियो। जस्तो अहिले हामीले एउटा सन्दर्भ पनि चल्यो, सन्दर्भ चलिसकेपछि अब डिग्री गर्ने कि शाखा अधिकृतलाई भन्दा त्यो चाहिँ यिनै हाम्रो साधारण स्कुलमा रहने अध्ययन गर्ने विद्यार्थीहरूलाई मर्का पर्ला भनेर हामीले चेन्ज गरेनौँ। कुरो के देखिन्छ त अहिले भने त्यो विद्यार्थीहरूले अपर्च्युनिटी पास छैनन् बेग्लै कुरो, तर अहिले रिजल्टलाई हेर्ने हो भने चाहिँ तिनीहरू धेरै मेहनती छन्, त्यतैबाट आएका सामुदायिक विद्यालयबाट आएका नै बढी सङ्ख्यामा पास भएको छन्। त्यसैले गर्दाखेरि क्वेसन त एउटै हो यहाँले भने जस्तो,
त्यसको भनाइ चाहिँ राम्रा स्कुलहरूमा पढ्ने विद्यार्थीहरू नेपालमा बस्दैनन् अथवा लोकसेवा आयोगमा आउँदैन।
त्यो चिन्ता हो, त्यो ठिक भन्नुभयो, त्यो चिन्ता हो। त्यसैले गर्दा अहिले केही शाखा अधिकृतको रिजल्ट हेर्दाखेरि केही चाहिँ राम्रा स्कुलका प्रडक्टहरू पनि केही पास भएको देखिन्छन्। तर हामीले के गर्यो भने त्यो ब्यालेन्समा आउनु पर्ने थियो र नेपालका उत्कृष्ट प्रतिभाहरू बाहिर जानु हुँदैन थियो। त्यसको लागि चाहिँ नि हाम्रो ठिक छ, हाम्रो विज्ञापनमा पनि केही कमजोरी रह्यो होला, उहाँहरूलाई आकर्षित गर्न सकेन होला, त्योभन्दा पनि सरकारी नीतिले उहाँहरूलाई आकर्षित गर्नु पर्यो। त्यसैले अहिलेको चिन्ता भनेको यहाँले भने जस्तै गाउँमा एउटा सुविधा सम्पन्न ठाउँमा बस्ने विद्यालयमा पढ्ने र त्यो ग्रामीण एरियाको स्कुलमा पढ्ने सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू दुवैको लागि हुने खालको हुनु पर्यो। र अहिलेको कोर्स समान छ, प्रश्न समान आउँछ। खालि हामीले के गरेका छौँ भने उहाँहरूकै हितलाई हेरेर तपाईँको अत्यन्त कम वेट अहिले तपाईँको केही छैन, हाम्रो यो इङ्ग्लिससँग सम्बन्धित छ क्या, इङ्ग्लिससँग हामीले 20 नम्बर मात्रै राखेका छौँ, जसले गर्दा के त्यो उताको लागि अवसर पर्ला भन। तैपनि हामीलाई एउटा अनुभव के भइरहेको छ भने हामी कम्प्युटर टेस्ट लिन्छौँ लिखितबाट पास हुनेहरूलाई, त्यसमा सामुदायिक विद्यालयबाट आउनेहरूको अत्यन्त कमजोर हुनुहुन्छ। 10 नम्बरको लिन्छौँ लिन चाहिँ, तर त्यो 10 नम्बर पनि कहिलेकाहीँ डिसाइडिङ भइदिन्छ। एउटा यहाँ पहाडबाट आउने स्टुडेन्ट मेहनती छ तर उसको कम्प्युटर स्किल छैन, उसको 0.5 आधा नम्बर ल्याउँछ भने यहाँ पढ्ने उसले चाहिँ 9.5 नम्बरसम्म ल्याइदिन्छ। यस्तो अवस्था चाहिँ छ। यसलाई कसरी सुधार गर्ने यो चिन्ताकै विषय हो।
जस्तो छिमेकी मुलुक भारतमै कुरा गर्ने हो भने त्यहाँका टपर जो इन्डियामा पढेर बाहिर जाने विद्यार्थीहरूलाई त्यस्तालाई रोक्नका लागि तपाईँलाई थाहा होला आइपिएस त्यस्ता सेवाहरू सुरु गरिए जहाँ डाइरेक्ट उनीहरूले इन्ट्रेस्ट देखाएर सेवामा प्रवेश गरे सरकारी सेवामा,
ठिक भन्नु, आइएएस आइपिएस हाम्रो पनि त्यस्तै हो। प्रशासन सेवा, अहिले प्रशासन सेवामा यहाँले गर्नु भने यति रुचि छ। योपल्ट हामीले 551 जना ठुलो सङ्ख्यामा अधिकृतहरू रिक्रुट गर्दैछौँ। त्यसमा 800 जस्तो त लिखितमै पास भएको छन्, अहिले अन्तर्वार्ता चलिरहेछ। त्यसमा पनि त्यत्तिकै रुचि नभएको चाहिँ होइन, तैपनि हामीले टपरहरू भन्छौँ नि, युनिभर्सिटी टपरहरू, मेडलिस्टहरू, यस्तो चाहिँ खोजेको, त्यो चाहिँ देशमै रोक्नुको लागि त्यो चाहिँ कम भएको छ।
देशमै रोक्नका लागि।
अब जहाँसम्म आइएएस आइपिएसको उदाहरण दिने हो भने त्यहाँ यति स्ट्रङ ब्युरोक्रेसी छ कि त्यो विदेश जानै चाहँदैन त्यहाँ प्रवेश पाउने मान्छेले। उसको त्यति संवैधानिक रूपमा नै उनीहरूको भूमिका सुनिश्चित गरिएको छ। यहाँ त्यस्तो छैन। यहाँ त्यस्तो नभएको हुनाले एउटा साथी सर्कलमा के कुरो भइदिन्छ त भने यो ब्युरोक्रेसीमा किन जाने, त्यहाँ धाँधली जथाभावी आफ्नो मानिसलाई राम्रो ठाउँमा राख्छ, यहाँ कुनै सिस्टम छैन, त्यस कारण तिमी नजाऊ भनेपछि ऊ हचिन्छ।
त्यो सिस्टम किन पनि छैन कि एकजना इन्जिनियर फिल्डमा सर्वे गर्न जाँदाखेरि उसलाई छाता ओढाउने छुट्टै हुन्छ, उसको फाइल बोकिदिने छुट्टै हुन्छ, ड्राइभर छुट्टै हुन्छ। निजी कम्पनीहरूमा इन्जिनियरहरू कुरा गर्ने हो भने एक्लो इन्जिनियर आफै गाडी चलाएर आफै छाता ओढेर जान्छ, फरक छ।
सबै ठिकै हो। त्यसैले गर्दाखेरि हामीले आकर्षित गर्न सकेनौँ, त्यो सत्य हो र आकर्षित गर्नुपर्छ भन्नेमा हामी छौँ। र अहिले यहाँहरू मार्फत एउटा सन्देश के भने हामीले सिनियर क्लासमा अस्तिको दिन, हिजो छाडी अस्तिको दिन मात्रै हामीले कोर्स नै परिवर्तन गऱ्यौँ सहसचिव लेभलको, किनभने उहाँहरूमा नेतृत्व क्षमता हामीले यसभन्दा अगाडि लिएको जाँचबाट खास देखिएन। उहाँहरू लेख्नेमा राम्रो हुनुहुन्छ, पेपर र पेन्सिलको जाँचमा उहाँहरू उत्तम हुनुहुन्छ, तर लिडरसिप क्वालिटी भएन भनेर अहिले हामीले चाहिँ लिडरसिप क्वालिटी परीक्षण गर्ने खालको कोर्सहरू नयाँ कोर्स लागू गरेका छौँ।
तपाईँ पूर्व प्रशासक पनि, नेपालीमा उखान छ सरकारी काम कहिले जाला घाम, राष्ट्रसेवक कर्मचारी भनिन्छ तर सेवा पाइँदैन। तपाईँले आफैले पनि भनिसक्नु भएको छ 60% कर्मचारीहरू राम्ररी काम गर्दैनन्।
यो सत्य हो, यसलाई रियलाइज गर्नुपर्छ। जति चाँडो कर्मचारी तन्त्रले यो आत्ममूल्याङ्कन गर्यो त्यति नै चाँडो यो जनप्रिय हुन जान्छ। अहिलेको कर्मचारी तन्त्र darling of the people, people's darling छैन, जनताको प्रिय छैन, किनभने यसले कामै गर्दैन। अब तपाईँको त्यस कारणले गर्दा यहाँ फेरि यस्तो नपरोस् कि केही व्यक्ति केही प्रतिशतहरू राम्रा कर्मचारी छन् उहाँहरूलाई भने होइन, तर हामीले भन्न समस्तलाई, समष्टि एउटा संस्थालाई भन्ने हो। त्यस कारणले गर्दा बिना इन्सेन्टिभ यहाँ सिन्को पनि भाँचिँदैन, बिना इन्सेन्टिभ यस्तो अवस्था छ।
सरकारी सेवा लिनुपर्ने ठाउँमा आम सर्वसाधारण लाइन लागिरहेका हुन्छन्, ती कर्मचारीहरू फोनमा कुरा गरिरहेका हुन्छन्, फेसबुक चलाइरहेका हुन्छन्।
यो सही हो, सही हो। यो हामीहरूले पनि फिल गरेको हो र पब्लिकले त अझ बढी फिल गरेको छ। र हामी पदमा रहँदाखेरि भन्दा पनि जब पदबाट बाहिर हुन्छौँ नि त्यो बेला यस्ता कुराहरू बढी महसुस।
तपाईँहरू एक्ज्याक्टली तपाईँहरू पनि पदमा छँदाखेरि कार्यकारी कहीँ राम्रो पदमा हुँदाखेरि बोल्नुहुन्न, पदबाट बाहिर आइसकेपछि अनि
है पदमा हुँदा पनि बोलियो होला, तर जुन किसिमको रियलाइजेसन बाहिर बस्दा हुन्छ, म पनि 6 वर्ष बाहिर बसेँ अवकाश पश्चात नागरिक समाजमा, त्यो बेलामा बाहिरको आँखाबाट पनि मैले हेरेँ, हेर्दाखेरि वास्तवमा कर्मचारी तन्त्र काम गर्दैन, यसले डेलिभरी गरिरहेको छैन। डेलिभरी नगरेपछि यसलाई सक ट्रिटमेन्ट भन्छौँ नि हामी, कुनै बिरामीलाई विद्युतीय झड्का दिएर उपचार गराउने, झ्याट झ्याट झड्का दिने, यस्तो खालको नीति नल्याइ हुँदैन एक्जिक्युटिभ चिफले, प्रधानमन्त्री।
यसो कारण यस्तो पनि हुनसक्छ कि सरकारी सेवामा एकचोटि प्रवेश गरेपछि उसको जागिर सधैँ सेफ भयो, केही पनि हुँदैन, कसैले गर्यो भने सरुवा मात्रै गर्ने हो, मलाई निकाल्न सक्दैन भने।
यो सत्य हो,
यदि त्यस्तो हामीले भोलि कानुन बनायौँ कि को काम नगर्ने कर्मचारीलाई इमिडिएट स्पटमै फायर गर्न सक्ने कानुन भयो भने त
सत्य हो। हो। त्यसरी त्यसलाई एउटा शब्द प्रयोग गर्छु म जहिले पनि, रचनात्मक अनुशासन, कन्स्ट्रक्टिभ डिसिप्लिन। डिसिप्लिनको नाउँमा फेरि जथाभावी गर्ने पनि होइन, जस्तो कामै गरेन त्यसलाई प्रमाणित हो भने त कारबाहीमा पर्नु पर्यो। अहिलेको अवस्था के छ भने एउटा नसिहत दिने काम पनि सरकारले गर्न सक्दैन, त्यो लोकसेवा हामी कहाँ परामर्श लिनुपर्छ, अनि लेन्दी प्रोसेस छ भन्नु खोजेको। त्यस कारणले गर्दा बढी सुरक्षित भयो कि बढी सुरक्षा दिइयो कि भन्ने यहाँले उठाउनु भएको प्रश्न सही छ।
कानुन बनाउनु पर्छ ढिलो चाँडो।
बनाउनु पर्छ, ठुल्ठुला उहाँहरूलाई नोकरीबाटै अवकाश दिने खालकामा संरक्षण पनि चाहिएला, त्यो अन्याय पनि हुन दिनु होइन, लोकसेवाले हेर्ला, त्यस्तोमा परामर्श लिनु पर्ला। तर सामान्य सजायहरू हुन्छ नि, सामान्य सजायहरू चाहिँ म्यानेजमेन्टको हातमा हुनुपर्छ,
एउटा प्राइभेट अर्गनाइजेसनमा एकजना व्यक्तिले कति काम गर्छ र सरकारी कर्मचारी त्यही स्तरकोले कति काम गर्छ तुलना गर्नै मिल्दैन।
मिल्दैन। त्यो त सही हो, त्यो सही हो। हामीले
किन त्यस्तो आउटपुट लिनका लागि हामीले त्यस्तो मेकानिजम बनाउँदैनौँ, त्यस्तो सिस्टम बनाउँदैनौँ, त्यो ट्र्याक गर्दैनौँ?
एउटा कुरो त के छ भने उहाँ सिधै हायर फायर हुन्छ प्राइभेट सेक्टरमा, यहाँ त्यो हुँदैन। अहिले भन्नुभएको जस्तो पुरा सेक्युरिटी छ। दोस्रो कुरो, हामीले हायरार्किकल एकाउन्टेबिलिटीमा काम गऱ्यौँ अहिलेसम्म, भनेको मतलब हाकिमप्रति एकाउन्टेबल भए पुग्ने, जनताप्रति सेवा जसलाई दिन्छौँ त्यो प्रति एकाउन्टेबल छैन। त्यो प्रति एकाउन्टेबल भयो उसले प्रश्न गर्छ, उसले मूल्याङ्कनमा रोल निर्वाह गरिदिन्छ। अरू देशहरूमा यस्ता प्रणालीहरू भित्र्याइसकिएको छ, हामी कहाँ छैनौँ। त्यसैले मैले अस्ति पनि हाम्रो माननीय मन्त्रीज्यूहरू र सचिवहरूको अन्तर्क्रियामा मैले भनेको पनि थिएँ, प्रधानमन्त्रीज्यू यो चाहिँ ब्युरोक्रेसीको संस्था र प्रक्रियामा सेवाग्राहीहरूको प्रतिनिधित्व गराइदिनु भयो भने बल्ल जनताप्रति उत्तरदायी हुन्छन् कर्मचारी तन्त्र, किनभने उनीहरू आफैले नियन्त्रण गर्छन्। जस्तो उदाहरण, एउटै उदाहरण दिन्छु म, सामुदायिक प्रहरी। सामुदायिक प्रहरीमा समुदायबाट निर्वाचित भएका कमिटी मार्फत प्रहरीले काम गर्छ। त्यसकारण यसै गरी हामीले विभिन्न जुन जुन सरकारी सेवाहरू दिइन्छ अग्रपङ्क्तिमा नागरिकहरूलाई, त्यो ठाउँमा नागरिकहरूकै प्रतिनिधित्व भएको संस्थाहरू, एडभाइजरी बोर्ड अथवा नागरिक कचहरी, जे नाउँ दिनुहुन्छ।
सरले नागरिक सेवाको कुरा गर्ने हो गर्नुभयो, हामीले त्यो कुरा गर्ने हो भने त आम जनताले नागरिकता देखाएर आफ्नो लाइनमा पालो पाउने भने त कहिले हो? पैसा खुवाएर पावर नभइकन कहीँ पनि केही काम हुँदैन ब्युरोक्रेसीमा।
अब अझ हामीले त यहाँ मात्रै हेरिरहेछौँ। यो त डरलाग्दो त कतिखेर देखिन्छ भने हामीले जब सरकारले दिने सेवा सम पनि छैन, समानता पनि छैन, यो न्यायिक पनि समन्यायिक पनि छैन। दुर्गममा कैयौँ दिन धाएर एउटा नागरिकता बनाउन आउँछ, एउटा सामान्य कागज पुगेन भनेर फर्किन्छ। त्यो हिसाब गर्न थाल्नुभयो भने त यहाँ लाइनको कुरै छोडिदिनु, त्यो त अझ ठुलो कुरो, आजको होइन भोलि पालो आउला। त्यहाँ त उनीहरू त अब 3 दिन 4 दिन हिँडेर आएको हुन्छन्, एउटा सिफारिस गाउँको लिएर, कहिलेकाहीँ त त्यो गाविस सचिव सिफारिस गर्ने पनि भेटिँदैन। आइसकेपछि जब काम लिने ठाउँमा पुग्छ एउटा सामान्य डकुमेन्ट नपुगेर फर्किनुपर्छ, त्यो पीडा भने सामान्यतया हामी के भन्छौँ भने सरकारी सेवा समन्यायिक हुनुपर्छ, जसलाई बढी आवश्यक छ उसलाई बढी प्राप्त गर्नुपर्छ।
तर यथार्थमा त्यस्तो भएन।
यथार्थमा उसलाई झन् महँगो छ त्यो सेवा।
झन् गाह्रो छ। त्यसो भएको हुनाले सहरी एरियाका भन्दा कमसेकम यहाँ सचेत नागरिक पनि होलान्, अब उनीहरूले अलिक दबाब पनि सृजना गर्लान्, तर त्यो दुर्गम भेगमा बस्ने नागरिकहरू साँच्चै नै उनीहरूप्रति समन्यायिक र समानता दुइटैको व्यवहार भएको छैन।
कहिले हुन्छ?
त्यसलाई विभिन्न प्रयोगहरू गरियो, फेरि सुस्ताउँछ। जस्तो पहिले एकचोटिको कुरा हो, व्यापक रूपमा द्वन्द्वकै बेला थियो, हामी नै प्रशासनमा थियौँ। तत्कालीन प्रधानमन्त्रीज्यूले गर्नुहोस् न के गर्ने हो भन्दाखेरि हामीले घुम्ती सेवाको रूपमा व्यापक रूपमा घुम्ती सेवा चलायौँ। गाउँ गाउँको नजिकमा उनीहरू एकीकृत सेवाहरू पुर्याइदिने, यो 2 महिना 3 महिनामा घुम्ती सेवा चलाइदिने राख्ने। फेरि बिस्तारो त्यो पनि सेलायो। किन सेलायो थाहा छैन। कुनै प्रजी हो, प्रमुख जिल्ला अधिकारी अलि एक्टिभ हुन्छ भने उसले चलाइदिन्छ, अब अन्यत्र काहीँ चाहिँ चल्लान्। त्यस कुनै कुनै एक्सेप्सनल सिडिओहरूले गरे होलान्, तर अरू ठाउँमा छैन। त्यसै जनताको नजिक पुर्याउने उपायहरू खोज्नु पर्यो।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि केही कुराहरू राख्न दिनुभयो, यहाँहरूको न्युज 24 प्रति आभार व्यक्त गर्छु।
Thank you.